महेन्द्रजीले अत्यन्त बुटोलका लागि सान्दर्भिक, पठनयोग्य र इतिहासको खोजी गरेर मणिमुकुन्द सेन र उजिरसिंह थापाका व्यक्ति, व्यक्तित्व र योगदानका बारेमा विविध विषयहरू सङ्कलन गरेर एउटा पुस्तक लेख्नुभएको छ। म महेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो बारेमा। र उहाँले जुन कुराहरू टिपोट गर्नुभएको छ, मैले सरस्वती सुरुदेखि अन्त्यसम्म हेरेँ। मोटामोटी बुँदाहरू पढेरै पुरै भ्याइने कुरा त भएन, तर संक्षेपमा, सार संक्षेपमा धेरै महत्त्वपूर्ण तथ्य मितिहरू राखेर कतिपय खोजी गर्नुपर्ने मितिहरू, नामहरू उहाँले बडो मेहनतका साथ खोजी गर्नुभएको छ। र इतिहासको खोजी गरेर नाम र मिति पत्ता लगाउन बडा कठिन हुन्छ। त्यो कुराका लागि महेन्द्रजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महेन्द्र थापाजीले जुन मणिमुकुन्द सेन र उजिरसिंह थापाका बारेमा एकदमै मेहनत गरेर बुँदा बुँदा मैले हेरेँ, यो मिति कसरी टिप्नु होला जस्तो लाग्यो, किनभने म मितिका बारेमा तयारीमा छैन। मैले कहिलेकाहीँ अध्ययन त गर्छु, तर यसरी फलाना मितिमै फलाना भनेर तयारीमा छैन। हाम्रो कडेलजीले पनि केही कुराहरू टिपोट गर्नुभएको छ, उहाँले पनि मलाई बेला बेलामा भन्नुहुन्छ। र यसका बारेमा हामीले सम्भव भएसम्मका तथ्यहरू समेट्न सक्ने गरी राख्नेछौँ। र हाम्रो युद्ध सङ्ग्रहालयका लागि अहिले 17 करोड बजेट चाहिने अवस्था छ। हामीले राखेको बजेटले यो खालि सङ्केत मात्रै हो। 17 करोडको बजेट भयो भने मात्रै हाम्रो तत्कालीन युद्ध सङ्ग्रहालयका सामग्री निर्माण गर्न, खरिद गर्नलाई पुग्ने अवस्था छ। र त्यो गेटमै हामीले बाघ भैरवको मन्दिर राम्रोसँग निर्माण गरेका छौँ। अब एकदम भव्य दिव्य मन्दिर तयार हुनेछ। एक महिनामा हामीले यसलाई अगाडि बढाउनेछौँ, उद्घाटनको चरणमा लानेछौँ भन्दै मणिमुकुन्द सेन र उजिरसिंह थापाका बारेमा एकदमै महत्त्वपूर्ण दस्तावेजहरू खोजेर यसलाई महेन्द्र थापाजीले आफ्नो जीवन, व्यक्तिगत जीवन फरक ढङ्गको पत्रकारिता जीवन भए पनि इतिहासको खोजी गरेर लेख्नुभएकोमा उहाँप्रति धेरै सम्मान व्यक्त गर्दै यो पुस्तक पनि बुटोल उपमहानगरपालिकाको लागि सम्पत्ति र गहना हुने कुरा विश्वास दिलाउँदै यो कार्यक्रममा मलाई उपस्थित गराउनुभयो, धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो पुस्तक लेख्नु।